छिन निठिनी जिउको ममायनमा ठ्योस तिनी सासु बनाउदीको पोफनायट लथिक छ।
हेलो,
हेलो,
कहाँ छेस् त ठग?
ए मु ठग त काठमाडौँतिर हुँ त है, अनि तँ ठग चाहिँ कता हेस्?
के रे तैँले मलाई ठग भने कि?
अनि मलाई चाहिँ के भन्ने कि त है, ठग होला तेरो बाउ, तेरी आमा होली, तेरा शाखा सन्तान ठग होलान्। यो भुन्टीले कहिले नि कसैलाई ठगेर खाएकी छैन।
छस् कि छैनस् भन्ने कुरा त छर्लङ्गै छ नि। सम्पत्तिको लागि मेरो छोरासँग फकाइ फुलाइ बिहे गरेर अहिले त्यही सम्पत्ति खानको लागि मुद्दा हालेर हिँडेकी छ छैन?
तेरो
पक्कै पनि साथीहरू, सुकुमायाको हातमा भुन्टीको फोन उठिसकेको छ, यानि कि परिसकेको छ साथीहरू। यता भने अब भने सुकुमायाले पनि केही सबक सिकाउँछन् भनेर हामीले बुझ्न सकिन्छ भीम र बालकुमारीलाई। साथीहरू, बालकुमारी र भीमले भने एकदमै ठुलो गल्ती गरेका छन् भुन्टीका बाआमालाई अपहरण यानि कि रुखमा बाँधेर। पक्कै पनि साथीहरू, अब भने भुन्टीलाई साथीहरू अंश फिर्ता गर यानि कि सम्पत्ति फिर्ता गर, मुद्दा फिर्ता गर भन्नका निम्ति भने साथीहरू हतियार बनाएका छन् भीम र बालकुमारीले भुन्टीका बाआमालाई। त्यति सजिलै अब पनि उम्किलान् जस्तो छैनन् सुकुमायाको हातबाट भन्ने हामीलाई लाग्छ। साथीहरू आउनुहोस्, भिडियोलाई सुरु गर्नु भन्दा अगाडि एक लाइक गर्नुहोला। साथीहरू कहाँदेखि हेर्नुहुँदैछ त्यो ठाउँको नाम लेखी पनि अवश्य पनि पठाउनुहोला साथीहरू। र भिडियो अन्तिमसम्म हेर्नुहुन्छ साथीहरू तपाईँले, तर लाइक गर्न बिर्सिनुहुन्छ साथीहरू, सुरुमै लाइक गर्न नबिर्सिनु होला है त।
बाउले फकाए होला, तैँले फकाइस् होला, मैले कसैका छोरालाई फकाएकी होइन, फकाएको त तेरो छोरोले हो। मुलाई सोझी देखेर यो जत्तिकै सोझी केटीलाई फकाई फुस्लाई गरेर बिहारी भनेदेखि त यसलाई घर थन्काइदिन्छु, अनि यसले मेरा बाउ आमा घर परिवार सबैको स्याहार सुसार हरिहाल्छ, अनि म चाहिँ खुलम खुल्ला भएर जवान भएर बाहिरतिर मस्त केटी घुमाएर हिँड्छु भन्ने सोचेर तेरो छोराले चाहिँ मलाई फस्लाम फुस्लुङ पारेर फका हो। कुरो बुझिस्?
एकदम सही भनेको छन् सुकुमायाले साथीहरू। भूपेन्द्र आखिरमा भने सुकुमायाले जे भनेका थिए त्यस्तै नै गर्थे साथीहरू। वास्तवमा भन्नुपर्दा भुन्टीले अनि सुकुमायाले भने भूपेन्द्रले सुध्रिने मौका पनि दिएका थिए त्यति धेरै। तर पनि साथीहरू कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै भने जस्तो साथीहरू भूपेन्द्र सुध्रिन सकेनन्। तर नसुध्रिसकिसकेपछि साथीहरू भुन्टीले हरेक दुःख पीडा यातना दिइसकेपछि साथीहरू सुकुमायाले यो कुरो थाहा पाएपछि भुन्टी र भूपेन्द्रलाई डिभोर्स अलग बनाउने विकल्पहरू केही छैन भनेर धेरै सोचेर विचार गरेर साथीहरू सुकुमायाले यो चाल चालेका छन्। साथीहरू तपाईँलाई के कस्तो लाग्छ सुकुमायाले चालेको चालहरू? के अब भुन्टी अनि भूपेन्द्रको सम्बन्धमा साथीहरू सदाका लागि सकिएको राम्रो या फेरि पनि मिलन भएको राम्रो त के लाग्छ साथीहरू तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू।
ध्यान दिएर सुन, तँसँग अब यो भुन्टीको कुनै पनि नाता छैन। केही गरी तैँले मलाई अझै पनि ठुलो स्वर गरिस्, थर्काइस्, धम्काइस् भनेदेखि सासु बनाउँदीले मलाई यसरी दुर्व्यवहार गरी नराम्रो गरी भनेर घरेलु हिंसा केस हालिदिन्छु, अनि भुन्टी आफ्नी बुहारीले हाले एक एक केसका मुद्दा लड्दै तेरो जिन्दगानी जाला। कुरो बुझ है।
ओ my God साथीहरू, सुकुमायामा भने कति धेरै दिमाग छ साथीहरू। उता भने बालकुमारीलाई पनि एकै झड्कामा पनि साथीहरू अब बोली वचन बन्द पारिदिन सके। पक्कै पनि साथीहरू भुन्टीलाई घरेलु हिंसा भएको थियो र त्यो केसमा साथीहरू मुद्दा लाउँदाखेरि साथीहरू अब फस्ने भए फेरि पनि बालकुमारी। पक्कै पनि साथीहरू सुनौ त बालकुमारीको कुरो।
जिन्दगी मेरो होइन तेरो चाहिँ जान्छ। बाउ आमालाई माया गर्छ छैन? बाउ आमा भनेपछि हुरुक्क हुन्छ छैन? अहिले तेरा बाउ आमा अन्तिम सास फेरिरहेका छन्। तेरा बाउ आमालाई अहिले मैले तेरो माइती गाउँको घनघोर जङ्गलमा कसैले नदेख्ने ठाउँमा ल्याएर बाँधेर राखेकी छु। जबसम्म अंश मुद्दा फिर्ता लिँदैस् नि तबसम्म तेरा बाउ आमालाई यसै गरी बाँधेर राख्नेछु।
के अरे के मेरा बाआमालाई भन् त यहाँ खुरुक्क कहाँ राखिहोस्?
साथीहरू, आइडिया भने एकदमै ठुलै लागेको छन् साथीहरू बालकुमारी र भीमले, तर पनि त्यो आइडियाको हाल्डोमा पस्ने बालकुमारी र भीम नै हुन् साथीहरू। पक्कै पनि साथीहरू यो कुराहरू सबै पुलिससम्म गयो भने साथीहरू जेलभित्र कोचिने सम्भावना बढी हुनेछ। र साथीहरू उता सुकुमाया पनि आत्तिसकेको छन्, भुन्टीका बा आमालाई कब्जा गरेका छौँ, घनघोर जङ्गलमा बाँधेका छौँ भन्दाखेरि साथीहरू। र पक्कै पनि साथीहरू भुन्टीले जति माया गर्छन् सुकुमायाले त्यति नै भुन्टीका बा आमालाई पनि माया गर्छन्। र पक्कै पनि साथीहरू अब भने फेरि कथाले मोड अर्कै लिइसकेको छ साथीहरू, भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला है त।
तेरो माइती नजिकैको जङ्गलमा राखेकी छु।
मेरा माइतीहरू नजिकै धेरैवटा जङ्गल छन्, खुरुक्क भन् कुन चाहिँ जङ्गलमा राखिहोस्। हेर मैले त्यो अंश मुद्दा सुद्धा हाले सबै फिर्ता लिइदिन्छु है, खुरुक्क भन् त त्यहाँ कहाँ राखिहोस्। मेरा बाबाको बोली सुनाइदे अनि उहाँहरूलाई छोडिदे, म यो मुद्दा सुद्धा सबै फिर्ता लिइदिन्छु, खुरुक्क छोडिदे।
ल तेरी छोरी बोलिरहेकी छे, अन्तिम इच्छा के छ भन्दे।
नानी, यो कोही नभए कि पापिनी रहेछ। यो र यसको छोरा मिलेर हामीलाई देउरालीको वनमा ल्याएर बाँधेर राखेका छन् नानी। तर छोरी, यिनीहरूले हामीलाई जति नै दुःख दिए पनि तैँले आफ्नो हक अधिकारको लागि लड्नै पर्छ। यिनीहरूलाई त्यसै छोड्न हुँदैन। छोरी, तिमी
पक्कै पनि साथीहरू त भुन्टीका आमाले पनि सुकुमायालाई भने साथीहरू खासै नडराउनु, तिमी आफ्नै हक अंश अधिकारमा लड्नु पछि नहट्नु भनेर भनेका छन् भने साथीहरू। तर उता सुकुमाया आत्तिसकेका छन् भुन्टीका बा आमालाई साथीहरू अपहरण गरेको केसमा। पक्कै पनि साथीहरू अब बचाउनका निम्ति को आउँछन् त यहाँनिर? पक्कै पनि सुकुमाया नै आउनुपर्ने हुन्छ र साथीहरू भीम र बालकुमारीलाई जेलमा कोच्नै पर्छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। पक्कै पनि साथीहरू अब भने भीम र बालकुमारीको पनि अब समय चाहिँ टाढो छैन साथीहरू, समय छेउमा आइसकेको हामीले बुझ्न सकिन्छ है त।
हिम्मत नहार, यस्ता पापीहरूको जित हुन दिन हुँदैन।
हो छोरी हो, तिमी नआत्तिऊ, यिनीहरूले हामीलाई केही पनि गर्न सक्दैनन्।
बोल बोल, अलिक ठुलो स्वरले बोल।
भुन्टी, तिमी कहाँ छौ? तुरुन्त यहाँ पुलिस पठाइदेऊ छिटो। यो पापीको सन्तानलाई पक्रिनुपर्छ, यो पापीहरूको भण्डाफोड गर्नुपर्छ। भुन्टी, तिनीहरू छिटो पुलिस पठाइदेऊ।
खबरदार, यहाँ कसैले पुलिस पठाउने गल्ती मात्रै गर्यो भने पुलिस यो ठाउँमा आइपुग्नुभन्दा पहिला तिम्रो बाउ, आमा र दिदीको लास गायब भइसकेको हुनेछ।
साथीहरू सुकुमायालाई भने थोरै झड्का लागिसकेको छ साथीहरू। उता पुलिस पठाउनु भन्दा अगाडि नै साथीहरू पुलिस पठायो भने सुकुमायाले उता भुन्टीका बा आमाको लासै गायब यानि कि मान्छे नै गायब बनाउँछु भनेर भीमले भनिसकेका छन् साथीहरू। के अब भीमले यसो गर्लान् त? पक्कै पनि साथीहरू अब भने भुन्टी सिरियलमा कथा पनि मरिसकेको छ साथीहरू। उता भने भूपेन्द्र भुन्टीको केस नटुङ्गिँदै फेरि पनि अर्को केस साथीहरू सुरुवात भइसकेको छ। कथाले मोड अर्कैतिर मोडिसकेको छ भने साथीहरू वास्तवमा अब भने सुकुमायाले कता कतातिर अब लडुन् एक्लै मान्छेले, एकदमै सुकुमायालाई गाह्रो र समस्या आइसकेको देख्न सकिन्छ है त हामीले।
म मुद्दा फिर्ता लिइदिइहाल्छु। यसै पनि मलाई त्यो तपाईँहरूको सम्पत्ति लिने यो अंश मुद्दा हाल्ने इच्छै थिएन है। मेरा दाइले मलाई लिनै पर्छ, अंश लिनै पर्छ भनेर अलिकति उक्साउनु पनि भयो क्या, त्यही भएर अनि मैले अरूका कुरा सुनेर यो अंश मुद्दा हालेकी हुँ, नत्र भने मलाई मुनदेखि यो अंश मुद्दा सुद्धा हाल्ने केही पनि इच्छा नै थिएन। म यो मुद्दा भोलि बिहानै, अब अहिले यति बेला भएको, भोलि बिहानै म फिर्ता लिइदिन्छु। अनि पुलिसलाई पनि म खबरै गर्दिनँ। तर तपाईँहरूले मेरा बाबाआमालाई छिसिक्क के गर्नु भएन, खुरुक्क छोडिदिइहाल्नु पर्यो। म अंश मुद्दा नि फिर्ता लिइदिने भए।
प्रहरीलाई पनि केही पनि खबर नहर्ने भयो। लु छोडिदिइहाल्नु त, लु कतातिर हो, ल त छोडिदिइहाल्नु है।
ल ठिक छ, त्यसो भएदेखि भोलि अदालतबाट अंश मुद्दा फिर्ता भएको खबर नआउन्जेलसम्म तिम्रो परिवारलाई हामी यही भोकै बाँधेर राख्छौँ। जब अंश मुद्दा फिर्ता भएको खबर आउँछ त्यसपछि मात्रै तिम्रो परिवारलाई खोल्छौँ। कुरा बुझ्यो हो नि?
ओ my God साथीहरू, सुकुमायाले अर्कै दिमाग लागेको थियो, तर भने भीमले पनि साथीहरू जबसम्म चाहिँ अदालतबाट चाहिँ अंश मुद्दाहरू फिर्ता आएको समाचार सुन्न पाइन्छ त्यतिखेर मात्रै छोड्छौँ, तबसम्म भोक भोकै राख्छौँ भनेर भनिसकेको छ साथीहरू। भीम पनि कम चिन छैनन् साथीहरू, तर अब सुकुमाया रिसाइसकेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। अब के भन्छन् त सुकुमायाले, सुनौँ त। के साथीहरू उता सुकुमाया जहाँ भुन्टीका बामा छन् त्यहीँ नै आइसकेका हुन् त? पक्कै पनि साथीहरू आएर साथीहरू सुकुमाया आएर भने साथीहरू बालकुमारी र भीमलाई भने एकदमै राम्रोसँग सबक सिकाउनु पर्ने हामीले देख्न र बुझ्न सकिन्छ साथीहरू। धेरै अति नै भइसक्यो साथीहरू। उता भने साथीहरू भुन्टी र भूपेन्द्रको कारणले भने साथीहरू बालकुमारी र भीमले भने यता भुन्टीका बुवाआमालाई समेतै दुःख दिइसकेका छन्। यस्तो मान्छेलाई त्यति सजिलै चाहिँ छाड्नु हुँदैन भन्ने जतिले साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नभुल्नु होला है त।
ओ हेलो, मेरो कुरा सुनेको कि नसुनेको? जबसम्म मुद्दा फिर्ता हुँदैन तबसम्म तिम्रो बाउ आमा दिदीलाई हामी भोक भोकै यही बाँधेर राख्छौँ। जसरी हुन्छ भोलि फर्स्ट आवरमा मुद्दा फिर्ता गर्ने काम गरियोस्।
ओ my God साथीहरू, कति चाँडो आइपुगेको सुकुमाया भने साथीहरू जब भुन्टीको बुवा आमालाई जङ्गलमा अपहरण गरेका छन् भनेपछि साथीहरू फोन राख्दा नराख्दा भने साथीहरू सुकुमायाले भने भिमको टाउकोमा हानिसकेका छन्। अब पनि साथीहरू सबक भनेको नराम्रो काम गर्ने मान्छेले यस्तै सजाय पाउनै पर्छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला साथीहरू। के अब भने साथीहरू सुकुमायाको हातबाट भीम र बालकुमारी त्यति सजिलै बच्न सक्छन् त साथीहरू? पक्कै पनि साथीहरू आफ्नो मितिनीको बुवा आमालाई साथीहरू एकदमै दुःख दिएका छन्। यिनीहरूलाई अब के सजाय दिन्छन् साथीहरू, हेरौँ एकैछिन।
झुटको विरोध गरेछ सुकुमाया, ओ सुकुमाया, सत्यको लागि लडेछ सुकुमाया, ओ सुकुमाया, गर्दिन दायाँ बायाँ सुकुमाया, सुकुमाया।
पक्कै पनि साथीहरू हामीले अन्तिम भागमा भने साथीहरू यतिमै हामीले क्रमश भएको देख्न सकिन्छ साथीहरू। अब भने साथीहरू एउटा केस त भने साथीहरू सुकुमायाले पुरा गरिसकेका छन्। जब साथीहरू सुकुमायाले दुईटा केस लडिरहेका थिए, एउटा केस भने साथीहरू भुन्टी अनि भूपेन्द्रको र अर्को केस साथीहरू यता भने भुन्टीको बामाको निम्ति साथीहरू। र भने साथीहरू यो केस भने साथीहरू यस्ता केसहरू कति लडे कति गरे साथीहरू सुकुमायाले, यो भने सानोतिनै हल्का केस हो साथीहरू। र भने साथीहरू फोन राखी सक्दै नसक्दै साथीहरू आइसकेका छन् भुन्टीका बामालाई अपहरण गरेका ठाउँमा। र भीमले भने यति मजाले खाएका छन् कि साथीहरू सुकुमायाको हातको पिटे। पक्कै पनि साथीहरू, यहाँनिर भने सुकुमायाले भीम अनि बालकुमारीलाई भने एकदमै राम्रोसँग राम धुलाई हान्नुपर्ने हुन्छ। यानि कि साथीहरू सकेसम्म जेलतिरै लगेर सजाय दिँदा पनि हुनेछ साथीहरू। किनभने साथीहरू सुकुमाया यानि कि भुन्टीका बाआमालाई अपहरण गरेको केसमा साथीहरू, दुःख दिएको केसमा जेलमै लाँदा पनि एकदमै सही हुनेछ साथीहरू। जब साथीहरू सुकुमायालाई कसैले विरोध गर्छ, राम्रो काम गर्दा विरोध गर्छ भने साथीहरू हालत यस्तै नै हुन्छ। साथीहरू तपाईहरुलाई कस्तो लाग्यो त अहिलेको भाग? पक्कै पनि साथीहरू अहिलेको भाग भने साथीहरू एकदम सदाको भागभन्दा एकदमै इन्ट्रेस्टिङ रहेको छ। साथीहरू यदि मन पर्यो भने साथीहरू भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला आफ्नो मनमा लागेको। र साथीहरू अन्तिममा भने साथीहरू भिडियोलाई सेयर गर्न नबिर्सनुहोला र सुकुमायाको फ्यान हुन्छ भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु नभुल्नुहोला, म पनि सुकुमायाको फ्यान हुँ भनेर। साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ र क्रमश पनि भइसकेको छ। साथीहरू आउने भागमा कस्तो होला त साथीहरू? अब भने सुकुमायाले बालकुमारी र भीमलाई के गर्छन् त भन्ने प्रतीक्षा गर्नुपर्छ साथीहरू। र साथीहरू म चाहिँ बिदा हुन चाहन्छु। साथीहरू अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु। हस् त साथीहरू, शुभ दिन।